अन्तत दर्शकवृन्द, भुन्टीले दुःख पाइरहेको देख्न नसकेर उनको मितिनी तथा मिज्यू ओखले र सुकुमायाको इन्ट्री भएको छ भने उता अब भुन्टीलाई पनि लाटो रिस उठिसकेको छ। हस्पिटलमा गएर उनका देवर तथा नन्दलाई हुत्याएर भित्र पसेकी छन् दर्शकवृन्द। हो दर्शकवृन्द, आज यिनै विषयवस्तुमा रहेर भुन्टी सिरियलको नयाँ एपिसोडको केही कुराकानी लिएर उपस्थित भएको छु। भिडियो छोटो छ, अन्त्यसम्म हेरी साथ दिनुहोला। हो दर्शकवृन्द, घरमा उनीहरू अत्यन्तै डराइरहेका थिए जबकि भूपेन्द्रको गाडीले हानेको मान्छेको परिवार आएर घरमा तथा नाम गाली गरिरहेका थिए। तिमीहरू भित्र ढोका लाएर बसेका छौ, सम्पूर्ण खर्च तिमीहरूले बिहोर्नुपर्छ भन्दै जब त्यहाँ उनीहरूलाई धम्काइरहेका थिए, ती महिलाहरूको हुलले तिनीहरू धेरै डराइरहेका थिए। भूपेन्द्र, भीम, भुवन तथा भूमिका दर्शकवृन्द त्यहाँ उनीहरूले हस्पिटल जानै पर्छ, मेरो श्रीमानलाई के के भएको छ सबै चेक गर्नुपर्छ भन्दै हिँडेपछि दर्शकवृन्द भुन्टी पनि हस्पिटलतर्फ लागेकी थिइन्। हो दर्शकवृन्द, उनीहरू हस्पिटलतर्फ लाग्दै गर्दाखेरि भुवन तथा भूपेन्द्र भने चौकीतिर गएका थिए। भुन्टी हस्पिटल जाँदै गर्दाखेरि त्यहाँ जब हस्पिटल पुगेकी थिइन्, भीम र भूमिका पनि त्यहीँ पुगेका थिए। दर्शकवृन्द, उता खाना लगेर गएकी आफ्नी आमा र टोकले दाजु पनि त्यही हस्पिटलमा रहेका थिए। दर्शकवृन्द, टोकलेकी आमाले भन्दै थिइन्, म बाँच्नु न मर्नु भएँ, मर्न पाए पनि निको हुन्थ्यो, तिमीहरूलाई साह्रै दुःख पायौ भन्दै त्यहाँ गुनासो गरिरहेकी थिइन्। त्यतिकै क्रममा जब त्यहाँ भुन्टी पुगेकी थिइन्, उनले जुन भूपेन्द्रको गाडीले हानेर घाइते भएका व्यक्तिलाई खाना लिएर गएकी छिन् र उनकी श्रीमतीले त्यहाँ खाना खान दिँदैन, तिमी जस्ता पापीहरूले यहाँ खानामा विष हालेर लिएका होला, म खुवाउँदिनँ, तिमीहरूले मेरो परिवारलाई पनि पाल्नुपर्छ भन्दै त्यहाँ उनले त्यति भनिरहेको अवस्थामा भुन्टीले आफै चेक गरेर ती व्यक्तिलाई खाना दिएकी थिइन्। दर्शकवृन्द, भुन्टी जस्तो सोझो मान्छेलाई भीम र भूमिकाले फेरि पनि नाना थरी आरोप लगाइरहेका छन्। हुँदा हुँदा गाडी एक्सिडेन्ट हुनमा पनि उनीकै हात थियो भनेर त्यतिसम्म आरोप लगाइरहेको अवस्था छ दर्शकवृन्द। हो दर्शकवृन्द, यति बेला भुन्टी जब हस्पिटल पुगेकी थिइन्, उता टोकाले पनि गुनासो गर्दै थिए। जब उनी भित्र जाँदै थिइन् दर्शकवृन्द, ती व्यक्तिलाई खाना छोडेर आफ्नै आमातर्फ अगाडि बढ्दै गर्दा भीम र भूमिकाले बाटो छेकेर बसिरहेका थिए। पनि उनीहरूले तिम्रो आमा मरे मर्छिन्, एक दिन खाना नपाएर के हुन्छ र, हाम्रो आमाहरूले इज्जत गुमाउनु पर्यो, भोक छैन निद्रा छैन तिम्रै कारणले भन्दै त्यहाँ अनेक आरोपहरू लगाइरहेका थिए। भुन्टीले त्यति आरोप लगाउँदै गर्दा पनि भुन्टी नरम भएर बोलिरहेकी थिइन् कि मैले किन यस्तो आरोप लगाउँछु, अझै पनि तिम्रा दुई बहिनीको दिमाग बिग्रिसकेको छ र भन्दै उनले फेरि उता भनिरहेकी थिइन्। तर उनीहरूले हाम्रो दिमाग बिग्रिएको छैन, तेरो दिमाग बिग्रिसक्यो भन्दै त्यहाँ ती भूमिका र भीमले उनलाई भनिरहेका थिए। दर्शकवृन्द, उता टोकलेले बहिनीलाई फोन लगाउन खोजेका थिए, तर ती भुन्टीको फोन नलागिसकेपछि दर्शकवृन्द उनले खाना अर्डर दिनको लागि क्यान्टिनतिर गएका थिए। त्यतिकै क्रममा जब उनी अर्डर दिएर आएका थिए, त्यहाँ भुन्टीको आएको देख्छन्। भुन्टी उनीहरूसँग झगडा गर्दै गरेको देखिसकेपछि दर्शकवृन्द भूपेन्द्रले भन्छन्, ए बहिनी तिमी त यहाँ आएको रहेछौ नि, मैले त फोन हानेको भेटेनौ नि भन्दै गर्दा भुन्टीले भनेकी थिइन्, दाई म आइपुगेको थिएँ, त्यहाँ ती तपाईँको ज्वाइँले हानेको मान्छेलाई खाना दिएर बसिरहेको थिएँ, अहिले यहाँ आउँदा यिनीहरूले यस्तो गरेका छन् भन्दै उनले त्यहाँ गुनासो गर्दै थिइन्। दर्शकवृन्द, त्यति भन्दै गर्दाखेरि त्यहाँ ती भूमिका र भीमलाई यिनीहरूसँग के कुरा गर्नु बहिनी जाउँ भन्दै जान खोज्दाखेरि बाटो छेकेर बसेका थिए। बाटो छेकेर बस्दै गर्दा दर्शकवृन्द उनीहरूले भनेका थिए, तिमीलाई जान दिँदैन, हाम्रो बुवा आमाहरूले पनि दुःख पाएका छन्, तिम्रो आमा खाना नपाएर मर्दिने आजको दिनमा भन्दै उनले त्यस्तो भन्दा उनले हुत्याएर भित्र पसेकी थिइन्। दर्शकवृन्द, खाना भित्र लगेर त गइन्। दर्शकवृन्द, उनी खाना लगेर आमालाई भेट्न गएकी छिन् भुन्टी भने उता दर्शकवृन्द भूपेन्द्र र भीम भने चौकी गएर जब हस्पिटल आएका थिए, त्यो व्यक्तिलाई अपरेसन गर्नुको लागि 7 लाख रुपियाँ माग्दै थियो भनेर भूपेन्द्रले भन्दै थिए। दर्शकवृन्द, अब भूपेन्द्र र भुवन बीच पनि तिक्तता बढ्ने देखिएको छ। 7 लाख मसँग छैन दाइ भन्दै गर्दा उनले त कहाँबाट ल्याउँछस् त, अहिलेसम्म कमाएको पैसा कहाँ लिस् भन्दै उनले झपारेका थिए। दर्शकवृन्द, ल ल पैसा जम्मा हुन्छ, अपरेसन लागि अगाडि बढ भन्दै भुवन रिसाएर भनेका थिए भने उता सुकुमायाको इन्ट्री भएको छ। दर्शकवृन्द, सुकुमाया अब आएकी छन्, ओखले पनि इन्ट्री भएको छ। दर्शकवृन्द, ओखले जब त्यहाँ फिल्म सुटिङ गर्ने भनेर व्यक्तिहरू आइरहेको देखेका ती ओखलेले आफ्नो श्रीमती पनि हिरोइन जस्तो भएको र उनलाई हिरोइन बनाउने चाहना भएको भन्दै उनले आफ्नै श्रीमतीलाई बोलाएर अब सुकुमायालाई फिल्ममा खेलाउने योजना बनाएका छन्। र त्यहाँबाट उनले भनेका छन् कि दर्शकवृन्द, एकजनाले भन्दै थिए कति श्रीमतीसँग डराउँछस् भन्दै गर्दा उनले भनेका थिए श्रीमतीसँग श्रीमान डराएर, श्रीमानसँग श्रीमती डराएर राम्रो बन्छ, घर बन्छ भने डराउनु राम्रो हुन्छ, हिजो म कस्तो थियो आज म कस्तो भएँ भन्दै ती व्यक्तिलाई भनिरहेका थिए दर्शकवृन्द। अन्तत सुकुमायाको इन्ट्री भएको छ दर्शकवृन्द। कथा अन्तै मोडिए तापनि अब ती सुकुमायाको अब आगमनले भुन्टीको पनि उद्धार हुनेछ र उनलाई न्याय हुनेछ भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहे। फेरि अर्को भिडियोमा भेटौँला। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।